केपी ओली जस्तो फटाको आदर्श जनताले मान्नेवाला छैन।
निषेधाज्ञा तोड्ने प्रयास गरिएको छ। यहाँ तपाईहरुलाई देखिरहेका छौँ, तपाईहरुले देखिराख्नु भएको छ।
मेबिनाको दाइँ गर्न पाइन्छ के? जनता छैनन् कुर्सीमा कसले लगेको अरे? यो जनताले लगेको।
जागौँ युवा, यो देश जाग्नुपर्छ, होइन भने अब नेपाल रहनेवाला छैन।
केपी सरकार यति नालायक भइसक्यो कि
अपराधको जगमा बसेर राजनीति गरेको केपी ओली योभन्दा राष्ट्रघाती मैले पात्र विश्वमा अरू कोही पनि देखेको छैन।
जुन जुन राम्रो काम गर्ने व्यक्ति छन् सबैलाई छानी छानी निकाल्दैछ यो सरकार।
केपी सरकारले गर्दाखेरि आज देशमा बमण्डर मचिरहेको छ।
केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
आफ्नै ज्वाइँ हो कि के हो केपी ओलीको, होइन? उसलाई फेरि पुनर्नियुक्ति गरेछन्।
केपी ओलीले गरेको आर्डरमा जुन पुलिसले गोली हान्छ त्यसको त गाउँ बस्तीहरू केपीसँगै लगर्छ।
सुरक्षाकर्मीबाट सुरक्षित नभएपछि उनीहरू आफ्ना भिजिलान्ते कार्यकर्तालाई सुरक्षामा तैनाथी गर्न थालेका छन्।
कुलमानलाई जो निकाल्न खोज्यो निकाल्यो, अब जनता रोक्दैन।
बालेन, रवि, कुलमान सबै राजावादी भइसके, यता नआइकन यिनीहरूले पाउने भनेको यिनीहरूले पनि सजाय।
सानो केटो हालेर जनता हेरेको हेरै, जनता हेरेको हेरै, सरकार पेलेको पेलै, सरकार पेलेको पेलै।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
दर्शकबिन नमस्कार। यहाँ तपाईहरुले देखिराख्नु भएको छ, यहाँ निषेधाज्ञा क्षेत्र प्रवेश निषेध नेपाल प्रहरी भनेर यहाँ टाँगिएको छ। र्याली एकदम व्यापक हुँदै अहिले सङ्घीय संसद भवन बानेश्वर तर्फ अगाडि बढिरहेको छ भने यहाँ प्रवेश निषेधित क्षेत्र यहाँ सयौंको सङ्ख्यामा प्रहरी तैनात गरिएको छ। तपाईहरुलाई हामी देखाइरहेका छौँ, तपाईहरु देख्न सक्नुहुन्छ।
भ्रष्ट ओली होसियार, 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 माफियाहरू होसियार, होसियार, होसियार। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, भ्रष्टहरू होसियार, होसियार, होसियार। केपी चोर, देश चोर, केपी चोर, देश चोर, सारा चोर, केपी चोर, देश चोर। केपी तेरो पाराले, दुःख पाए साराले, केपी तेरो पाराले, दुःख पाए साराले।
भन्नुहोस् त। हजुर, यो शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड यिनीले देश पनि बेचे, अरे वैदिक सनातन धर्म संस्कार संस्कृति पनि बेचे, विदेशबाट आएको अनुदान पनि गोजी नहाले। एकजना व्यक्तिलाई जन्मिनको आमाको कोख भिर्दै 1 लाख रुपियाँ ऋण बनाइदिए, तिरेको कर पनि हामीले तिरेको कर पनि गोजी नहाले। आज राम्रो काम गर्ने मान्छेलाई यिनले सहँदै सहँदैनन् भने मैले पुलिस साथीहरूलाई के भने, मेरै छोराहरू हो, अब यिनीहरूले तपाईँ हामीलाई लडाइदिए। अब केपी ओलीले माथिबाट हामी यताबाट आयौँ भने तपाईँहरूलाई गोली हान्ने आएर आयो भने गोली आकाशमा उडाउनुहोस्, होइन भने भोलि बिहान माओवादीले भने जस्तै तपाईँहरूले गोली हान्नु भने तपाईँहरू पनि गाउँ जानुपर्छ।
भनेपछि तपाईँ अहिलेको सरकारदेखि असन्तुष्टि हो?
उसले आर्डर गर्छ त्यो बेला गोली नचलाउनु होला। जो जसलाई देशको माया छ, देशको एकछिन देशको माया नहुने केटाहरूले एकजना कौना पुलिस साथी यहाँ लट्ठी झिक्दै हुनुहुन्थ्यो, उहाँको चाहिँ भिडियो भएको छ। अरू एकजनाले सम्झाउनुहुन्थ्यो, एकजनाले लट्ठी जङजङ पार्नुहुन्थ्यो, उहाँको भिडियो भएको छ लट्ठी जङजङ पार्ने। त्यो काम नगर्नु होला। तपाईँ यो देश तपाईँको होइन। अब आर्डर आयो भने बरु हतियार बिछाइदिनुहोस्, बिजी फटाला लगाउनुपर्छ। एकजना साथीको भिडियो भएको छ, उहाँले लट्ठी जङजङ पार्नु भयो। म त्यहाँ बसेर हेरिरहेको छु, 75 वर्षको बुढो हो। मैले एक एक रिपोर्ट लिन्छु। आज 15 गतेकोमा भयो, अबको रिपोर्टमा म अगाडि लाग्ने हो। जुन जुन केपी ओलीले गरेको आर्डरमा जुन पुलिसले गोली हान्छ त्यसको त गाउँ बस्ती केबीसँगै लगाउँछौँ। यदि आयो आदेश भने चाहिँ आकाशमा उडाउनुहोस्। तपाईँहरूले गोली हान्नुभयो भने गाउँ जानु पर्ला, देश तपाईँहरूको। म यसरी भन्दैछु। अनि म आज मात्र होइन, निरञ्जन मल्ल मेरो नाम हो। केपी ओली जस्तो फटाएको आदेश त जनताले मान्नेवाला छैन। छोराछोरी मेरा हो, तपाईँहरू पनि हाम्रै छोराछोरी हो। तर आदेश आउला, यहाँ चाहिँ अहिले त रोक्नै पर्छ, जागिरको कुरो छ तपाईँहरूलाई, किनभने पेटको सवाल छ। तर हाम्रो माझ अगाडि बढेछ भने तपाईँहरू हट्ने दिन आउँछ, तपाईँहरू हतियार बिछाउने दिन आउनेछ।
दर्शकबिन, यहाँ निषेधाज्ञा जारी गरिएको छ। यहाँ आन्दोलनकारीहरू एकदम अगाडि बढिरहेका छन् व्यापक तरिकाले। तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ। दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ यहाँ प्रहरीको निषेधाज्ञा तोड्ने प्रयास गर्दै हुनुहुन्छ उहाँहरू। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ दर्शकबिन, उहाँहरूको निषेधाज्ञा तोड्ने प्रयास गरिएको छ। यहाँ तपाईँहरूलाई देखिरहेका छौँ, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ।
कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सबैले जोसको साथमा नारा लगाउनु पर्यो है, जोस जोस। यहाँ सम्पूर्ण पुलमा बसेर हेरिराख्नु भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस जुलुसमा सरिक भइदिई न्यायको पक्षमा उभिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, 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 जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमानलाई पुनः नियुक्ति गर।
कुलमान घिसिङ जिन्दाबाद, केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो। कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो। कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो। साथीहरू, कुलमानलाई हामी रोक्ने हो, केपी ओली ठोक्ने हो। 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 मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ऊर्जा मन्त्री मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उज्यालो नेपालको तारा कुलमान घिसिङलाई हटाउने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमानलाई हटाउन पाइँदैन, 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 पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। कुलमान घिसिङलाई हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। कालोलाई भर्ती गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी चोर देश चोर, देश चोर, देश चोर। केपी तेरो पाराले, दुःख पायो साराले। जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
कसैलाई बलि चढाउन सक्छन्, यो राजनीतिक दाउपेच नै हो। तर नेपाललाई अन्धकारबाट उज्यालो बनाउने उज्यालो कुलमानलाई चाहिँ जुन षड्यन्त्रपूर्ण तरिकाले अन्तिम सास स्वरूप आफ्नै ज्वाइँ हो कि के हो केपी ओलीको होइन, उनलाई फेरि पुनर्नियुक्ति गरेछन्, त्यो सालो त्यो विरुद्धको यो आन्दोलन जायज छ र कुलमानलाई फेरि पुनर्बहाली गर्नुपर्छ।
सालो।
अब नेपाली जनताले आन्दोलन मार्फत तपाईँको कुलमानलाई विद्युत प्राधिकरणको CEO होइन कि अब ऊर्जा मन्त्री नै दिनुपर्छ भन्ने म चाहिँ जोरदार माग राख्दछु।
तर कुलमानजीको अब 3 महिना मात्रै कार्यकाल बाँकी, सरकारले आफ्नो कर्मचारी हटाउन पाउँछ, राख्न पाउँछ, त्यसमा के आपत्ति भयो र?
होइन, सरकारले हटाउन पाउँछ, राख्न पाउँछ, किन हटायो अब किन अर्को राख्यो भन्ने कुरा हो नि त, कसलाई राख्यो भन्ने कुरा हो। अपराधको जगमा बसेर राजनीति गरेको केपी ओली योभन्दा राष्ट्रघाती मैले पात्र विश्वमा अरू कोही पनि देखेको छैन। यस्ता तानाशाहको मृत्यु नि यति भयावह हुन्छ, अन्त्य यति भयावह हुन्छ, यिनीहरूले कल्पना गर्न सक्दैन। बुझ्नुभयो नि? यो जिन्दाबाद र मुर्दाबादको नारा राखिराख्दाखेरि यो सम्पूर्ण कुरा यी नेता र यो व्यवस्थाले गरेको। हामी समग्रमा कुलमान जस्तो राइट म्यान राइट प्लेसलाई चाहिँ सही ठाउँ दिने हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनले भोलिको दिनमा कुलमान घिसिङलाई ऊर्जा मन्त्रीको रूपमा सुनिश्चित गर्छ।
चैत 15लाई के छ तपाईँको दृष्टिकोण?
चैत 15 गणतन्त्रवादीहरूले सेलेन्डर गर्छन्। उनीहरूले हामीले अहिले संवाद गरेको केही क्षणमै सायद उनीहरूको आन्दोलन फिर्ता गर्छन्, होइन भने नेपाली जनताले उनीहरूलाई लखेट्छन्।
चैत 15 गते तपाईँहरूको राजावादी र गणतन्त्रवादीको बिचमा ठुलो भिसी युद्ध हुँदैछ भन्ने छ, रक्तपात भयो, कसले जिम्मा लिने?
युद्ध अपराधी र देशभक्तबीच युद्ध हुँदैन। देशभक्तले अपराधीलाई लखेट्छ, ठोक्छ, परिआयो भने घिसार्छ। त्यो घिसारिन उनीहरू आउन चाहँदैनन्, किनकि उनीहरूलाई थाहा छ उनीहरू चोर हो। चोरले प्रहरीसँग कहिले भिडन्त गर्दैन क्या, चोर भाग्छ नि भाग्छ।
सेना प्रहरी लगाउने सक्छ सरकारले चैत 15 गते,
अब उनीहरूलाई सुरक्षा दिएका सुरक्षाकर्मीले उनीहरूलाई ठोक्ने दिन आइसक्यो। यो कुलमान घिसिङबाट झनै तातेका छन्। अब आफ्नै सुरक्षाकर्मीबाट सुरक्षित नभएपछि उनीहरू आफ्ना भिजिलान्ते कार्यकर्तालाई सुरक्षामा तैनाथी गर्न थालेका छन्। त्यसकारण यो कुनै आपत्तिको कुरा होइन, मर्ने बेलामा हरियो काँक्रो हो। यो स्याललाई काल आएपछि सहर पस्छ भन्छन्। अहिले केपी ओलीलाई म प्रधानमन्त्रीलाई भन्दिनँ, प्रधानमन्त्री भनेपछि देशको प्रधानमन्त्री भयो, केपी ओली नेकपा एमालेको नेता भयो। ऊ 14 वर्ष हत्या गरेर हत्याको आरोपमा जेल बसेर आएको पात्र, अपराधी, सम्पूर्ण काण्डमा जोडिएका एउटा ठुला नेपालको अपराधी। उनलाई चाहिँ हामी चेतावनी के दिन चाहन्छौँ भने अब दिनगिन्ती सुरु छ। अब यो अल्टिमेटमै भनौँ, एक हप्ते अल्टिमेटम त बालेनले दिइसकेको छ, त्यो अल्टिमेटम पार गर्न सक्दैन, गाह्रो छ।
गाह्रो छ। बालेनको के छ दृष्टि, राजावादी कि गणतन्त्रवादी? बालेन।
बालेन, रवि, कुलमान सबै राजावादी भइसके, यता नआइकन यिनीहरूले पाउने भनेको यिनीहरूले पनि सजायो फेरि।
जनता मारेर व्यापारीहरूसँग कमिसन खाएर सत्ता चलाउँछु भन्दा यो तन्त्र चल्ने, यसैलाई लोकतन्त्र भनिन्छ भने यो लोकतन्त्रमाथिको भद्दा मजाक हो। यो जुन दलतन्त्रले अहिले तानाशाही तन्त्र जुन चलाइराखेको छ, यसको विरुद्धमा नागरिक उठिसकेका छन् र यसको विरुद्धमा नेतृत्व लिनका लागि श्रीपाद ज्ञानेन्द्र पनि तयार भएर अहिले सडकमा आउने तयारीमा हुनुहुन्छ। त्यसकारण हामीलाई अहिले के लागिराखेको छ भने अब यो देशको राष्ट्रियता खतरामा पर्ने सवालमा र लोकतन्त्र खतरामा पर्ने सवालमा आम नेपाली जनता र राजा अब सडकमा आउनेछन् र त्यसलाई अहिलेको सेनाले सलामी चढाउने छ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसकारण परिवर्तन निश्चित छ। त्यो परिवर्तनको स्वागत गर्न चैत 15 गते हामी सबैजना पसल बन्द गरौँ, कल कारखाना बन्द गरौँ, यो स्कुल बन्द गरौँ, हामी सबैले आफ्नो काम धन्दा बन्द गरौँ र हाम्रो हातहरूमा जे जे छ त्यही लिएर एकपल्ट देशका लागि लडौँ। जागौँ युवा, यो देश जाग्नुपर्छ, होइन भने अब नेपाल रहनेवाला छैन। नेपाल र नेपाली राख्नका लागि अबको चैत 15 को आन्दोलन भएको हुनाले हामी चैत 15मा सबैजनालाई तिन कुनेमा गएर एकपत्ता जनाइदिनका लागि हामी आग्रह गर्छौँ। र अहिले गणतन्त्रवादीहरूले जुन आन्दोलन गर्दैछन् त्यो आन्दोलन तपाईमाथि गोली चलाउने आदेशका लागि गर्न लागेको आन्दोलन भएको हुनाले त्यो आन्दोलनमा समर्थन नजनाइदिनका लागि पनि हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ।
हालेर सानो केटो हालेर जनता हेरेको हेरै, जनता हेरेको हेरै, सरकार पेलेको पेलै, सरकार पेलेको पेलै, हामी हेरेको हेरेर चाहिँ बस्दैनौँ। हामी हेरेर उठ्ने अरे राति स्ट्याटस हेरेको छ अरे फेसबुकको के भएको छ भनेर कहाँबाट जिरो हुन्छ? 1000 भन्दा बढी दिन्छौँ हामी कुलमान घिसिङलाई। जनताले उज्यालो खोजिरहेको ठाउँमा सरकारले चाहिँ अँध्यारो बनाइरहेछ, यो सबैलाई अँध्यारो बनाइरहेछ। यस्तो पनि हुन्छ? मेबिनाको दाइँ गर्न पाइन्छ के? जनता छैनन् कुर्सीमा कसले लगेको अरे? यो जनताले लगेको। त्यो यो यसरी जे मन लाग्यो त्यही गर्न पाइँदैन। हामीले चाहेको सबै जनताको लागि हो। यो अहिले उज्यालो खोजिरहेको सबै जनताको लागि हो। यो मन लागे कुर्सीमा बसेर नगर्नुहोस् भन्न अनुरोध गर्छौँ। जनताले कुर्सीमा राख्न पनि सक्छन्, जनताले कुर्सीबाट फाल्न पनि सक्छन् भन्ने कुरा चाहिँ दिनुहोस्। त्यो कुराको हेक राख्नुहोस्।
यी दलाल हुन् क्या, दलाल हुन्।
त
इन्भर्टरको व्यापार फेरि पनि फस्टाउन उ गर्न चाहन्छन्, त्यहाँबाट चाहिँ उनीहरूले ब्रह्मलुट गर्न चाहन्छन् होइन। हामी यहाँ त्यत्तिकै आएका होइनौँ। 18 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यो आज अन्त्य भएको छ। देशमा तपाईँको चाहिँ प्राधिकरणको घाटा होइन, पूर्ण रूपमा नाफामा गएको छ, त्यो हेर्नु पर्दैन। जुन जुन राम्रो काम गर्ने व्यक्ति छन् सबैलाई छानी छानी निकाल्दैछ यो सरकारले होइन।
निकालेछ हो त,
त्यो हुनाले अब जनता तपाईँको चाहिँ हिजोका जस्ता छैनन्, एकदम क्लेभर बाठा भइसकेका छन्। त्यो हुनाले गर्दा सडकमा निस्किन्छन्, व्यवस्था परिवर्तनको लागि जनता चाहिँ आतुर भएका छन्। हामी छैनौँ, हामी यही व्यवस्था हुनुपर्छ भन्ने पक्षमा छौँ। तर तथापि सरकारले यदि यही हरकत गर्दै गयो भने बङ्गलादेश बन्दैन भन्न सकिँदैन। नेपाल फेरि घर घरबाट निस्किन्छन् जनता।
बन्न बाध्य बनाइरहेछ, बन्न बाध्य।
गर भन्दै युवाहरू सक्रिय भएका छन्। कालो ब्यानर लेखेका यी आवाजहरूलाई अब दखलन्दाज गरियो भने यो माइतीघरको आवाज साँच्चीकै पनि बालुवाटार र सिंहदरबार भेट्न सक्ने सम्भावना छ। साथीहरू, केपी शर्मा ओलीलाई हिराको संज्ञा दिइरहेका छन्, कुलमान घिसिङलाई हिराको सङ्केत दिइरहेका छन्। अब उज्यालो अन्धकारमा परिणत हुने त होइन साथीहरू। अब हामीले सचेत नागरिकका रूपमा हामीले पनि यी भ्रष्ट शिरोमणि नेताहरूलाई हामीले औँगाल्यौँ भने देश अन्धकार मात्र होइन, देश प्रगतिशील हुन्छ भन्ने हाम्रो।
अब दलितहरूलाई पनि हेर्ने नजरिया तपाईँको केपी ओली सरकारले दलितहरूलाई पनि तुच्छ बनाएर चाहिँ एउटा चाहिँ तपाईँको सत्तामा बसेर दलितहरूलाई पनि उनीहरूले काटिरहेका छन्, मारिरहेका छन्, डोजर चलाइरहेका छन्। विभिन्न क्षेत्रमा चाहिँ केपी सरकारले गर्दाखेरि आज देशमा बवन्डर मचिरहेको छ। बालेनजीको जुन स्ट्याटस आएको छ, अलिकता सभ्य भाषा चाहिँ उहाँले पनि अप्नाउनु पर्ने हो। तर कता कता त्यो के हो भन्दाखेरि असन्तुष्टि र सरकारप्रतिको असन्तुष्टिको एउटा प्रहार हो भन्न चाहन्छु म। उहाँको आफ्नो शैलीको एउटा प्रहार हो, त्यसलाई पनि सही ढङ्गबाट सरकारले बुझ्नुपर्ने। तर नालायक सरकार, केपी सरकार यति नालायक भइसक्यो कि अब अन्तर्राष्ट्रिय क्षेत्रमा नै नेपाल सरकारको बदनामी हुनेवाला छ। यो बदनामी हुनबाट सरकारले जोगाउनै पर्छ र सबैको कुलमान घिसिङलाई निकाल्ने सरकारलाई अब जनताले चाहिँ कुलमान घिसिङलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ पदमा लगेर राख्नेछन् भन्ने मेरो विश्वास छ।